2025 को one of the most anticipated anime movie Nepali थिएटरहरूमा release भइसकेको छ र रिलिजसँगै यसले चाहिँ नि फ्यानहरूमा तहल्का मचाएको छ। यो फिल्मको एनिमेसन र साउन्ड डिजाइन हेरेर चाहिँ नि सबैजना मानिसहरूले चाहिँ नि यो फिल्मलाई प्रेज गरेको छ। त्यति मात्र नभइकन हलमा चाहिँ नि यसको टिकटहरू चाहिँ नि यत्तिकै बिकिरहेको छ। म none other than Demon Slayer Infinity Castle Arc मुभीको बारेमा कुरा गर्दैछु। युफोटेबल स्टुडियो जसले चाहिँ नि डिमन स्लेयर एनिमेलाई एडाप्टेसन गरेको थियो, तिनीहरूले चाहिँ नि लास्टको फाइनल पार्ट चाहिँ नि तीनटा मुभीमा डिभाइड गरेर रिलिज गर्ने विचार गरेका छन् र जुलाई 18, 2025मा चाहिँ यो तीनटा मुभीको फर्स्ट पार्ट जापानमा रिलिज भएको थियो भने सेप्टेम्बर 12मा चाहिँ नेपालमा रिलिज हुनुपर्ने थियो भने आन्दोलनको कारणले गर्दा चाहिँ रिलिज डेटलाई चाहिँ सेप्टेम्बर 17मा सिफ्ट गरिएको थियो। सो आजको यो भिडियोमा चाहिँ यो मुभीको एनिमेसन, साउन्ड डिजाइन र यसले चाहिँ वर्ल्ड वाइड कति कलेक्सन गर्यो, साथै नेपालमा चाहिँ यसले कति कलेक्सन गर्यो भनेर भन्नेछु। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Demon Slayer Infinity Castle Arc चाहिँ one of the most anticipated anime movie हो, किनकि यसमा चाहिँ हामीलाई अप्पर मुन र हासिराहरूको चाहिँ फाइनल फाइट देखाउने गर्छ। साथै हामीलाई चाहिँ नि मुजानलाई तान्जिरोले मारेको पनि देखाउने छ। युफोटेबल स्टुडियोले चाहिँ नि मुगेन ट्रेन आर्कले धेरै पैसा कमाएको कारणले गर्दा चाहिँ नि उनीहरूले यो फाइनल फाइटहरू चाहिँ नि मुभीमा रिलिज गर्ने भएका छन्, जुन चाहिँ नि एक्चुअलीमा नै राम्रो कुरा हो, किनकि फिल्महरू बनाउने बेलामा चाहिँ नि बजेट पनि धेरै हुने गर्छ र बजेट धेरै हुने बेलामा चाहिँ नि उनीहरूले एनिमेसन र साउन्ड डिजाइनमा चाहिँ नि केही पनि कमी राख्दैनन्। मुभीको स्टार्ट चाहिँ नि पहिलाकै सिजन हासिरा ट्रेनिङ आर्कको इन्डिङबाट स्टार्ट हुन्छ, जसमा सबैजना हासिराहरू चाहिँ नि इन्फिनिटी क्यासलमा खसेको थियो। यो मुभी हेर्नको लागि चाहिँ नि तिमीहरूले पहिलाको डिमन स्लेयरको सिजनहरू हेर्नुपर्नेछ, किनकि यसमा चाहिँ नि स्टोरीहरू इन्टरकनेक्टेड रहेका छन्। एक्चुअल रिभ्यू स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नि यो भिडियोमा चाहिँ नि हल्का स्पोइलरहरू हुनेछन्, त्यसैले तपाईँहरूलाई चाहिँ नि स्पोइलर चाहिँदैन भने अहिले नै भिडियोलाई लिभ गर्न सक्नुहुनेछ। मुभीको स्टार्टिङमा चाहिँ नि हामीलाई एउटा फ्ल्यासब्याक देखाउँछ, जसमा उबुयासिकीले चाहिँ नि स्टोन हासिरालाई मुजान यहाँ छिटै नै आउँदैछ, त्यसैले मुजानलाई समात्नको लागि चाहिँ नि तिमीहरूले मलाई चारा बनाऊ भन्छ। त्यसैपछि चाहिँ नि हामीलाई इन्फिनिटी क्यासल भित्रको ठाउँ देखाउँछ, जसमा सबैजना हासिराहरू चाहिँ नि आफ्नो ठाउँमा पुगिसकेका थिए। फर्स्टमा चाहिँ नि हामीलाई सिनोबु र डोमाको फाइट देखाएको थियो, जसमा सिनोबुले चाहिँ नि डोमाले केटीहरूलाई खाएको देखेर रिसाएको हुन्छ र डोमासँग फाइट गर्न तयार हुन्छ। यो फाइटको एनिमेसन चाहिँ नि राम्रै नै थियो र तिमीहरूले चाहिँ नि अन्तिममा यो फाइटको कन्क्लुजन हेरेर चाहिँ नि दुखी हुनेछौ। त्यतिपछि चाहिँ नि हामीलाई चाहिँ नि जेनेट्सु र कैगाकुको फाइट देखाउँछ, जसमा जेनेट्सुले चाहिँ नि कैगाकुलाई वान सटमा नै हराइदिन्छ। जेनेट्सु चाहिँ नि इन्फिनिटी क्यासल आर्कमा छिर्ने बेलामा नै धेरै नै रिसाएको थियो, किनकि कैगाकुको कारणले गर्दा चाहिँ नि उसको मास्टरले चाहिँ नि सुसाइड गरेको थियो। त्यसैले चाहिँ नि जेनेट्सुले चाहिँ नि कैगाकुको चङ्गालाई चेट पारिदियो। त्यसपछि गएर चाहिँ नि हामीलाई अकाजा, टान्जिरो र गियोमेको फाइट देखाउँछ, जसमा उनीहरूको फाइट चाहिँ नि डिमन स्लेयर एनिमेकै one of the best fight मध्ये पर्छ। युफोटेबलले चाहिँ नि यहाँ आएर साँच्चै नै केही कुरा पकाएको छ, किनकि उनीहरूको फाइटको एनिमेसन र बीजीएम चाहिँ नि धेरै नै राम्रो थियो। हामीलाई चाहिँ नि यो मुभीमा आकाजाको ब्याक स्टोरी पनि देखाएको थियो, जुन चाहिँ नि धेरै नै दुःख लाग्दो छ, किनकि आकाजालाई जो मानिसहरूले माया र सम्मान दियो तिनीहरूलाई नै उनीहरूले मारेको थियो। यति नै यो इन्फिनिटी क्यासल आर्क मुभीको चाहिँ नि बेसिक प्रिमाइज हो र यो मुभीको हाइलाइटिङ पार्ट चाहिँ नि के हो भन्दाखेरि यसको एनिमेसन, साउन्ड डिजाइन साथै इमोसनल सिनहरूलाई चाहिँ नि उनीहरूले कसरी भिजुअलाइज गरेको छ। युफोटेबल स्टुडियोले बनाएको कारणले गर्दा यसको एनिमेसन र बीजीएममा चाहिँ नि हामीले केही पनि कमी खोज्नु नै पर्दैन, किनकि उनीहरूले चाहिँ नि यो कुरामा खास ध्यान दिने गर्छन्। फ्यानहरूले चाहिँ नि फाइट सिनमा फ्ल्यासब्याक आएको कारणले गर्दा चाहिँ नि फाइट सिनको मजा बिगारेको कुरा गरेको छ, तर फ्ल्यासब्याकले नै फाइट सिनलाई चाहिँ नि इमोसनल्ली र फिजिकल्ली रिलेटेबल बनाउने गर्छ, जुन चाहिँ नि कुनै पनि एनिमे मुभी सक्सेसफुल हुनको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। अब चाहिँ नि यसको वर्ल्ड वाइड कलेक्सनको बारेमा कुरा गरौँ, जसमा सेप्टेम्बर 28 सम्म गरेर चाहिँ नि यसले अहिलेसम्म $606.5 million कमाएको छ, जुन चाहिँ नि कुनै पनि एनिमे मुभीको लागि धेरै नै राम्रो हो। इन टर्म्स अफ नेपाल यसको रियल बक्स अफिस कलेक्सन चाहिँ नि अहिलेसम्म रिभिल गरिएको छैन, तर मेरो हिसाबमा चाहिँ नि 50 to 1 crore भन्दा बढी होला। Demon Slayer Infinity Castle Arc movie चाहिँ नि नेपालमा छिटै नै रिलिज भएको कारणले गर्दा म खुसी छु, साथै अरू एनिमे मुभीहरू पनि छिटै नै रिलिज गर्ला भन्ने आशा राख्दछु। यति भन्दै आजको यो भिडियो यता नै अन्त्य गर्न चाहन्छु र यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।